मान्छे वहाँ पुगेर रिसाएर बसिरहेको।
मम्मीले बोक्नु भयो।
मकैबारी यहाँ छोरोलाई हत्ते पास्छ भने निधार ढाक्या। कुकुर मात्रै देखियो, मान्छे त देखेन त, कहाँ जाने हो? हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई अनि welcome छ मेरो भिडियोमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आऊ आऊ। अनि आज फेरि शनिबार, बुढाबुढी घाँस काट्न जान भनेर हिँडेको। ल हिँड अगाडि। बुढाबुढी घाँस काट्न जान भनेर हिँडेको। यो पानीको लाइन पाइपको लागि खाल्टो खन्ने काम सुरु भएको छ है।
मम्मी कहाँ जाने हो र?
त्यसको लागि चाहिँ फेरि उता जानु परेर बुढो रिसाएर कहाँ पुग्यो थाहा छैन। म चाहिँ पछि पछि जाने।
मम्मी कहाँ जाने हो र?
हामी घाँस काट्न होइन, पक्कै पनि घाँस झारिदिनुहुन्छ होला, रिसै उठे पनि गएर बट्याएर बोकेर आउने हो।
जाँदा
मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। म पनि हजुरलाई फलो ब्याक गर्नेछु भन्दै।
हट्न, अब त्यहीँ बस्नु।
हाँ के हो,
कहाँ जाने हो र?
हिँड न हुरु हुरु। ओ बारीमा जाने हो कि हिँड, बाबा गइसक्नु भयो, हिँड छिटो।
भन्नु न पहिला। औषधि पाउँछ त्यहाँ।
हाँ औषधि अहिले त फल्दैन।
औषधि भाइ, औषधि ऊ त्यहाँ। बाबा
फेरि फेरि
बाबा
बोल्दैन त, हिँड त, किन बोल्दैन? अहिले त उज्यालो आयो त मोबाइल पनि, अघि त अँधेरो आएर मान्छे पनि अँधेरो देखाए
बाबा है
है। आउनु भयो कि बाबा? ऊ डल्लु हिँड त हिँड, ऊ तल ऊ ऊ उता इधर देखो, बाबासित होला यो पक्का पनि।
खै त बाबा सित गएको कि मैले देखेको थिएँ।
डल्लु बाबासित, डल्ले मम्मीसित।
ए मलाई ठोकियो भन्टाको जस्तै यसो चाकमा ढोकियो।
कुकुर मात्रै देखियो, मान्छे त देखेन त, कहाँ जाने हो? त्यो पारीको यो वाला बुट्टामा हो, यसमा मान्छे त देखिन्न त, मान्छे कता पुगे? मकै हेर्न जान्छु नि भनेको थिएँ। मकै कति राम्रो भएछ पोहोर यति बेला मकै बाँदरले खाएर, तेर्सै हिँड तेर्सै।
ऊ त्यहाँ यो हाम्रो हो, दुइटै हाम्रो हो।
मकै बाँदरले खाएर कति कति हैरान बनाएको थियो। अहिले त केही पनि गरेको छैन। मकै बाँदर धपाउन चाहिँ परेको छैन, अरू जे भए पनि अब यति भएपछि खान पाइएला भनेको हो के अरे। खै के हो के हो भन्नै सकिँदैन। त्यो खतरा राम्रो छ अहिलेको मकै। मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम। कता घारी घारी हिँडेको के, रोड बाटोबाट हिँड न, कस्तो भित्र मकै मकै घाँटी पास्छ, मकै पात ओर। मान्छे वहाँ पुगेर रिसाएर बसिरहेको रहेछ। हाँ
हिँड्नु न म।
उहाँ पारी गयो कि ऊ घाँटीतिर पस्यो।
खोइ
ल चढ नि त, ल ल छोरो बुढा चढ्ने ल चढ।
जान सक्दिनँ। हाँसी पनि तलै छोड्नु भएछ हजुरले। है झुला खेल्दै थियो त्यो त। म बाबा।
डाँठ मात्रै हो भन्नुपर्छ।
बाबा
बोक्नु भन न,
बग्नु छिटो, मम्मीले बग्नु भयो।
हामी त्यतै आउँछ है।
हस् छिटो आउनु भयो। अब
बसेन अलि माथि हामीलाई देखाऊ, हामी जतै हिँड्छ त्यतै लग है।
डोलले
त्यति भएर गयो नि भयो यार, उकालो चल्नुभन्दा त।
मम्मी छिटो आउनु, बाबालाई देखाएको मैले।
मकैहरूले हिँड्नु भयो, उठेर निस्किन्छ माथि।
हामीलाई केही घुम्नु पर्छ यार। फेरि हाम्रो
हेर्नु न बाबा,
जानु त त्यहीँबाट नि हुन्छ कि, हिँड्नु नि त त्यतै माथिबाट।
यो त्यति माथि त्यस्तो तल भयो फेरि बाबु यता गयो हामी।
आऊ यता। मकैबारी यहाँ छोरोलाई हत्ते पास्छ भने निधार ढाक्या है, नखस्ने है। मकैबारी हिँड्नै दुख्यो क्या घाँस बोकेर छ। छोड्ने मान्छे फेरि उहाँ पुगेछ। उफ, जहिले नि सँगै पनि नआउने अनि छोडेर हिँड्ने।
बनायो कि छिटो आउनु।
हेलो साथीहरू, मेरो छोराले भिडियो बनाउँदैछ। छोरो पनि अब भिडियो बनाउने जान्ने भएछ न, होइन लोटिन्छ।